आखिर कहिले बेला भए खान पाउँदैनौँ, भए लाउन पाउँदैनौँ, जस्तो भए पनि आफ्नो घर जस्तो कहिले पनि हुँदैन। एकचोटि घर आएर मिलाएर बसाल्नुहुन्छ भने ठिक छ, म मिलेरै बस्छु। यदि अह म तँलाई मिलाउँदैन, छुट्टै बस, तँलाई म डिभोर्स दिन्छु भन्नुहुन्छ भने डिभोर्स दिनुहोस्, एकचोटि घर आएर कुरा मिलाइदिनुहोस्।
14 वर्षमा विवाह गर्नुभयो, तपाईँले फ्रेममा देखिरहनु भएको छ, उहाँको नाम मनकुमारी राणा हो।
धेरै दुःख भोगेँ मैले, धेरै दुःख गरेँ। ससुरा कमाउन लाग्नुहुन्थ्यो, देवर विदेशमा हुनुहुन्थ्यो, यसको बाउ विदेशमा हुनुहुन्थ्यो। मैले अर्काको ढुङ्गा बोकेर, अर्काको ढुङ्गा माटो बोकेर मैले यो बाबुले पालेर हुर्काएर यहाँसम्म आएको छु कि अहिलेसम्म पनि सँग हुँदा पनि मलाई खुसी थिएन। मैले के सोच्थेँ भने यति इज्जत सोध्थेँ कि अर्को दोस्रो बिहे गरिसकेपछि मलाई दाइ भाइले नराम्रो हेर्लान्, नराम्रो दृष्टिकोणले हेर्लान्, दिदीबहिनीहरूले नराम्रो हेर्लान्, इष्टमित्रको लागि भए पनि मैले जति दुःख भए पनि, जति पीडा मनमा भए पनि, जति मनमा पीडा भयो भने बाहिर हाँसेर गरेर गृहस्थी गरेर खाएको थिएँ कि, तर गर्दा गर्दा पनि आज यस्तो गर्नुहुन्छ भने मैले के पो गर्न सक्छु र।
विवाह गरेको 9 वर्ष पछाडि विवाह गरेर घरजम गर्दै गरेका एक श्रीमान अनि श्रीमती छुट्टिएर बस्नुपर्ने यो कस्तो बाध्यता हो अथवा यो रहर हो?
यदि छोडिदिनै चाहनुहुन्छ भने चाहिँ छोरीसित छोडिदिनु होला, यदि छोडिदिनु हुन्न भने चाहिँ मिलाएरै बसाल्नुहुन्छ भने उहाँको खुसी, म मिलेरै बस्न तयार छु कि। अब छोराको भविष्य म बिगार्न चाहन्न भन्ने मात्रै मेरो सोच हो। उहाँले के सोच्नु भएको छ, अब कस्तो सोचेर बिहे गर्नुभयो, मबाट खुसी नपाएर हो कि?
बुद्धबहादुरले आफ्नो श्रीमतीलाई धोका दिएर कान्छी श्रीमतीसँग यति बेला मोज मस्ती गरिरहेको अवस्थामा जेठी श्रीमतीको अवस्था निकै बेजोक छ दर्शकबिन।
अब पछि त कति लागेको छ पढ्ने उमेरमा, अब बिहे गरेर अरू कसैको कुरा सुनेर बिहा गर्दाखेरि अहिले आएर यत्रो भविष्य अब न यता जाम न उता जाम भएको बेलामा छोडिदिएपछि, बिच बाटोमा लगेर छोडिदिएपछि न त मरेर जाम न त गरेर खाम भन्ने अवस्थामा भइसकेको छु। अब मरौँ भन्ने पनि यत्रो छोरा छ, मरेर अब के पो पाउने थियो र होइन, मऱ्यो उसले त गरे खान सकेन, मऱ्यो भन्लान् भन्ने मन लाग्छ।
जुद्धबहादुरजी, म यहाँबाट तपाईँलाई भन्न चाहन्छु, यो भिडियो तपाईँ पक्कै हेर्नुहुन्छ, किनभने तपाईँ इन्डियामा हुनुहुन्छ। अहिलेको इन्टरनेट, अहिलेको यो जमाना कि टेलिभिजनतिर सबैको ध्यान कृतज्ञ छ।
यो कपडा कस्तो गरायो।
तपाईँको श्रीमतीले यति भनिसके पछाडि तपाईँ कृपया घरमा आइदिनुहोस् अथवा उहाँलाई थोरै थोरै भए पनि अहिले पठाइदिने माहौलको सृजना गर्नुहोस्। तपाईँको श्रीमतीले यति धेरै माया गर्नुहुन्छ अहिलेसम्म कि तपाईँ कान्छी श्रीमती लगेर जाँदै गर्दाखेरि पनि उहाँ भन्नुहुन्छ कि जेठी र कान्छीलाई मिलाएर बसालेपछि म बस्न तयार छु, छोराको भविष्य भोलि बिग्रन्छ कि भन्ने यति धेरै चिन्ता व्यक्त गरिरहनुहुन्छ। दर्शकबिन नमस्कार, तपाईँ यति बेला राष्ट्रिय टेलिभिजन हेरिरहनु भएको छ, साथमा म छु भुवन र यति बेला मलाई क्यामेरामा साथ दिइरहनु भएको छ चेतमानबाट। आज हामी रोल्पा जिल्लाको रुन्टीगढी गाउँपालिका वडा नम्बर 4 मैचन्नेमा छौँ। यो ठाउँबाट आज म एउटा यस्तो स्टोरी तपाईँको माझमा सार्वजनिक गर्दैछु कि सुन्दा पनि कता कता श्रीमान र श्रीमतीको सम्बन्धलाई अलिकति टाढा अथवा चाहिँ दूर रहेर हेर्नुपर्ने त्यो एउटा पाठ सिकाउँदछ। विवाह गरेको 9 वर्ष पछाडि विवाह गरेर घरजम गर्दै गरेका एक श्रीमान अनि श्रीमती छुट्टिएर बस्नुपर्ने यो कस्तो बाध्यता हो अथवा यो रहर हो? 14 वर्षमा विवाह गर्नुभयो, तपाईँले फ्रेममा देखिरहनु भएको छ, उहाँको नाम मनकुमारी राणा हो। 9 वर्षसम्म विवाहमा परिणत भएको एक जोडी आज छुटिनु परेको छ कि जुद्धबहादुरले आफ्नो श्रीमतीलाई धोका दिएर कान्छी श्रीमतीसँग यति बेला मोज मस्ती गरिरहेको अवस्थामा जेठी श्रीमतीको अवस्था निकै बेजोक छ दर्शकबिन, कि उहाँ अहिले साँझ के खाउँ बिहान के खाउँ र आफैबाट जन्मिएको एउटा सन्तान छ, त्यो सन्तानलाई कसरी हुर्काउँ र कसरी लालन पालन गरौँ भन्ने कुरा नै मुख्य विषय बनेको छ। उहाँलाई निकै धेरै पीडा छ कि आफ्नै श्रीमानले सात सात पटक जग्गेमा घुमेर यो जीवन जति छ सँगै जिउला सँगै मरौला भनेर बाचा कसम खाएर विवाहमा परिणत भएको जोडीको यो अवस्थाको रिपोर्ट आज यहाँहरूको माझमा हामी सार्वजनिक गर्न खोजिरहेका छौँ। लाग्छ घरयासी विवादहरू हामीले सार्वजनिक नगरौँ, तर उहाँहरूको त्यो पटक पटक फोन गरिरहेको त्यो आग्रहलाई हामी अस्वीकार गर्न नसकेर आज हामी उनै मनकुमारीको रिपोर्ट सार्वजनिक गरेर उहाँको श्रीमान खोजिदिने प्रहरमा हामी यहाँसम्म आएर आजको रिपोर्ट तयार पार्दैछौँ। के हो तपाईँको समस्या भन्नुहोस् त?
अब यस्तो कि हाम्रो झगडा पनि हुन्न थियो दुईजना बिचमा। घरमा चाहिँ सासु ससुराले धेरै टर्चर गरिरहनुहुन्थ्यो, धेरै झगडा गर्ने, धेरै लडाइँ गर्ने, आज पनि निक्लेल फलानाको जे भोलि पनि निक्लेल भन्नुहुन्थ्यो।
अनि नन्दले भन्नुभयो बाबु पढ्ने भयो भाउजू, अब पढ्ने भइसकेपछि पढाउँछु, अब यति हाम्रो घरमा बस्नुहोस्, अब भोलि बिहान अब जे जस्तो भयो भने अब यहाँ दाङमा आएपछि भोकले मर्नुहुन्न, कसैको ढेरी मजुर गरेर भयो भने खानु होला, यति बस्नुहोस् बाबुले यति पढाउनु होला, सानो छ बाबु भन्नुभयो। अनि ठिकै छ भनेर आफै म गएको थिइनँ, नन्द आफै घरमा आउनुभयो कि मलाई लिन। घरमा आएर मलाई लगेर जानुभयो। नन्दको घरमा बसेका थियौँ। श्रीमान चाहिँ सल्यानमा हुनुहुन्थ्यो लिसा काममा। अनि मैले भने अब घरमा यस्तो यस्तो भइरहन्छ र डेली टर्चर गरेर नि हामी छुट्टिएर अलग भएर बस्दा पनि बस्न नदिने, यस्तो यस्तो भन्नुभएको छ नानीले, के गर्ने हो भने। अनि ठिकै छ जाऊ भन्नुभयो। अनि हुन्छ भनेर दाङ गयौँ। दाङ गएर बाबुले पनि पढाएको थिएँ, जस्तो भयो भने दुःख सुख गरेर खाएकी थिएँ। अनि कहिले कहाँ जान्छु मलाई पैसा चाहियो भन्ने, मलाई कहिले कहाँ जान्छु मलाई पैसा चाहियो भन्ने, मैले कार्ने कि दिदीहरूसँग, दिदी आज यस्तो यस्तो ठाउँमा जाने रे पैसा देऊ भन्ने, पैसा लगाउने, त्यस्तै गरिरहन्थेँ। अनि कहिले बारम्बार पहाड आउने कि यहाँ आउने, अनि किन घरिघरि पहाड जानुहुन्छ भन्थे। अनि घरमा पनि त बुवा मम्मी मात्र हुनुहुन्छ, काम कसले सघाउँछ र म घर नजान्छु काम गर्न भन्ने आउने गर्नुहुन्थ्यो। अनि त्यस्तै गर्दा गर्दै लास्टमा अब लगेर जानुभयो। अब विदेश जान्छु भनेर पैसा धेरै काटिदिएँ मैले। अब बाबु सानो छ, पढाउने लेखाउने धेरै, अब कसले कमाएर कसले दिन्छ र पढाउने, मैले अब नपढाएर अहिले आफूले नपढ्नाले कति दुःख भएको छ। अब सानो बाबुले त पढाउने लेखाउनै पर्यो।
कति वर्षमा बिहे गर्नुभयो तपाईँले?
मैले 14 वर्षमा बिहे गरेँ।
तपाईँ 14 वर्षमा हुनुहुन्थ्यो है?
हजुर।
तपाईँको श्रीमान कति वर्ष हुनुहुन्थ्यो बेला?
त्यो बेला पनि आफू पनि 14 वर्षसँगै काम हामी।
14 वर्षको।
हजुर।
बाल विवाह गर्नुभयो तपाईँहरूले होइन?
हजुर
सानो उमेरको विवाहले देखाएको यो एउटा नतिजा पनि हो।
हजुर
सानो उमेरमा गरिसके पछाडि आज एउटा यस्तो किसिमको समस्या भोग्नु पर्यो होइन?
हजुर हजुर।
अब तपाईँको श्रीमान कान्छी विवाह गरेर जानुभयो, कहाँबाट बिहे गर्नुभएको छ?
प्युठानबाट।
प्युठानबाट।
हजुर।
तपाईँले कसरी थाहा भयो कि कान्छी बिहे गरेर ऊ चाहिँ भागेको छ भन्ने कुरा?
मलाई यस्तो भयो कि हामी यहाँबाट मलाई विदेश जान्छु भनेर पैसा काट्न लगाएर मैले पैसा काट्न लगाएको थिएँ, दिदीहरूले हालिदिनु भएको थियो। अनि हालिदिइसकेपछि पहिला सब पैसा हो अरे लगिसकेपछि मैले के भने चाहिँ अब विदेश जाने भनेको भिसा पनि आउँदैन र भनेको, नै आएको छैन भनेर भन्नुभयो यहाँ पहाड आउँदाखेरि। अनि त्यसपछि आएपछि 9-10 दिन भएको थियो यहाँ पहाड आएको। 9-10 दिन भएपछि मैले फेरि मलाई फोन गर्नुभयो कि उल्टै फोन गरेर कहाँ छौ के छौ, तुरुन्तै तिमी यहाँ रोल्पा आउनु पर्यो भन्नुभयो। मैले भने किन र भने, विदेश जाऊ, म त उसले गर्दाखेरि विदेश जान पाएन, अब धेरै मेरो त हातखुट्टामा एलर्जी भएर मलाई विदेश नफाल्ने फालिदियो, तिमी जाऊ विदेश, म तिमीलाई पासपोर्ट सिफारसी सबै बनाइदिन्छु भन्नुभयो। अनि अब के गर्नु त नि, अर्काको घरमा बसेसम्म जे जस्तो भयो भने आफै लोग्नेले गर्ने पनि उयो आफै दुईजना लोग्नेमा श्रीमती मिले जस्तो के छ र राम्रो भन्ने कुराले म यहाँ पहाड आएँ। 1 गतेको दिन, पुसको 1 गतेको दिन केटी लगेर जानुभएछ घरमा सबैको सल्लाहले है। अनि
तपाईँको सासू ससुराको पनि सल्लाहले?
हजुर मलाई यस्तो खेल खेले कि यिनीहरूले, मलाई त थाहै भएन कि अब सासू ससुराले घरबाट ऋण काट्न जान्छु भनेर निक्लिनु भएछ, छोराले उताबाट लगेर गइहाल्छन्। त्यहीपछि बुहारी त्यति गरिसकेपछि मलाई फोन आयो 2 गतेको दिन म यहाँ आएँ। आइसकेपछि म सुर्पाल आएँ। सुर्पाल आएर म त आइपुगेँ, कहाँ हुनुहुन्छ भनेर फोन गरेँ। अनि फोन गरिसकेपछि म घरमै छु भन्नुभयो। अनि घरमै भएपछि म घर आउँछु, चामल लिँदै आएको थिएँ, चामल ल्याउन आउनु म आउँछु भने, नआइज त यहाँ घरमा नआइज, त्यो दिदी घरमा बसेर उटीबाट त लिबाङ गइजा, सर्कोदारी हुटीबाट लिबाङ गइस् भन्नुभयो कि मलाई। हुन्छ भने
के का लागि तपाईँलाई लिबाङ पठाउँदै हुनुहुन्थ्यो उहाँले?
अब विदेश जा भनेर मलाई सिफारसी बनाइदिन्छु, पासपोर्ट बनाइदिन्छु, तँ जा भन्नुभयो कि मलाई। अनि त्यति भनिसकेपछि अब म यहाँबाट गएँ, सर्कोदारीबाट तल भिङ्गी झरेँ। आफू खोइ कहाँबाट हो कुन्नी थाहा भएन। लिबाङ भेट भयौँ हामी, सिफारसी बनायौँ। घरिघरि फोन आउँथ्यो। अनि मेरो छेउमा आउँदा मोबाइल स्विच अफ गरिदिने, बाहिर गएर फोन गर्ने। अनि मलाई थाहा भएन, भित्र जाने र छिटो कि छिटो भन्ने। बाटामा आउँदाखेरि यहाँ सुर्पाल आउने सिधै डाइरेक्ट त्यही सुर्पाल आउने जिप आउ लाग्छ कि त्यहाँदेखि। अनि आयौँ र गाडीमा जाम भन्दा पनि नमान्ने, जिपमा जाम भन्दा पनि नमान्ने। हेर्नुहोस् अकट्ठर कति दासेको बाटोमा, बिच बाटोमा। अनि यो सातो बाटो आउँदाखेरि 9 बजी हेर्नुहोस् रात परिहाल्यो हामीलाई। लास्टै खुट्टा दुख्यो, अब हिँड्दा हिँड्दा धेरै खुट्टा दुख्यो। कस्तो पापी भएको मान्छे पनि आफूलाई पनि दुःख अरूलाई पनि दुःख दिने, गाडीमा गएको भए त हामी बेलामाथि घर पुगिहाल्थ्यौँ भन्दा भने। अनि त्यस्तै गरेर आयौँ। जिप आयो, सानो ट्याक्सी आयो, ट्याक्सीमा आयौँ। खुङ्रीसम्म आएर भेनाजुले जबरजस्ती झार्नुभयो कि, अनि जबरजस्ती झार्दा पनि नमान्ने, जबरजस्ती झार्नुभयो। भेनाजु अघि अघि, आफू अघि अघि, भेनाजु पछि पछि आउनुभएछ। तल खुङ्री तल पुल हुनेसम्म आउनुभएछ। अनि आइसकेपछि मलाई भन्नुभएको थियो, म त आज जसरी भए नेपालगञ्ज पुग्नु छ, नेपालगञ्जको गाडी पाउनु छ, म यहाँबाट जान्छु, तिमीहरू घर जाऊ भन्नुभयो मलाई। अनि हुन्छ त भनेको थिएँ। अनि त्यही पनि होइन, आज यतै बसौँ, भोलि बिहानै पहिलो बसमा जानु होला, नेपालगञ्ज त पुगिहाल्नुहुन्छ भन्न भने। मान्दै नमानेर मसँग झगडा गरेर निक्लिहाल्नु भयो कि त्यहाँबाट। निक्लिसकेपछि मैले भने भेनाजुले, भेनाजु हजुरसँग पासमा जति पैसा छ, इन्डिया पुग्ने पैसा भयो होइन, मलाई के थाहा यस्तो होला भनेर, इन्डिया अब जाने जति छ हजुरसँग पासमा पैसा दिनुहोस्, म हजुरलाई दिन्छु यहाँ भनेर भने। त्यतिखेरमा अब मसँगै पैसा छैन र, मसँग त पैसा छ भने त्यतिखेर पैसा देखाउनुहुन्थ्यो अरे। भेनाजुले भन्नुभयो, म त्यसको पैसा लग्दैन कि मसँग पैसा छैन र, मसँग नि पैसा छ भनेर भाइले देखाउनुहुन्छ, के गर्ने साली भन्नुभयो। अब ठिकै छ, जानेले जानिदिनु, सब रोकिदिनु, के गर्ने र भने मान्नु भएन र भने। हामी त्यस दिन ती खुङ्री बस बस्यौँ। अर्को दिन अब साँझबाट स्विच अफ गरेको मलाई के फोन आयो भनेपछि, जहाँ जाने भयो भने गएस्, विदेश जाने भए पनि मैले तेरो प्रमाण बनाइदिएकी छु, जा, यति छोरा पालेर बसेस् भने बस, जहाँ जाने भयो भने गएस्, जे गर्ने भयो भने गरेस्, मलाई खोज्ने कोसिस नगरेस् भन्नुभयो कि। म एक शब्द नबोल्न नपाउँदै उहाँले फोन काट्नुभयो। मलाई कस्तो कता कता अर्कै भयो। फोन हाने, फोन हाने लागेन। अनि फोन हान्छु स्विच अफ। अब 3 गतेको दिनबाट हराए मान्छे 8 दिन भयो, फोन आउँदैन हेर्नुहोस्। मलाई
त्यो बिचमा चाहिँ हराइसके पछाडि उहाँ चाहिँ इन्डिया भागिसक्नु भएको रहेछ।
इन्डिया भन्दा पनि खै यतै कता कता हुनुहुँदो रहेछ। अनि पछि देवरले फोन गर्नुभयो मलाई, हजुर त लिबाङसँगै जानुभयो अरे भाउजू, मेरो दाइ के कसो भएपछि तँलाई म छोड्दैन भन्नुभयो कि मलाई। मलाई त हजुर हजुर, म तँलाई छोड्दैन भन्नुभयो।
तपाईँको देवरबाट पनि त्यो किसिमको धम्की आयो। हजुर।
भनिसकेपछि अय्या मैले हजुरको दाइले त केही गरेको होइन, सल्लीले गएर आयाम, अब आफै हराएपछि मैले के गर्ने भने। मैले घरबाट पनि मलाई सबैले टर्चर दिइरहे। दिइसकेपछि म धेरै टेन्सनमा भएँ। अब कता गयो होलान्, के गर्यो होलान्, मान्छेले हुन्छ नि टेन्सनमा नि, अब दुईजना लोग्ने सास्ने भइसकेपछि। अनि मलाई एक्कासी के भयो, बजार बहिनी भर्खर इन्डियाबाट आएको थिएँ, अनि ना के दिदी बजार जाऊँ आज, मलाई बजार जानु छ, बजार जाऊँ भने नानीले 8 गतेको दिन। अनि बजार गयौँ। बजार गएर 4 बजेको थियो कि त्यतिखेर मलाई फोन गयो। अनि मलाई गाउँबाट दिदीले, एकजना दिदीले फोन हान्नुभयो, अमृतको मम्मी कहाँ हुनुहुन्छ, कहाँ छौ तिमी भन्नुभयो। घरमै छु भनेर भने मैले। तिम्रो श्रीमानले त अर्को बिहे दोस्रो बिहे गरे रहेछन्, यहाँ खोज्न आएछन् प्युठानबाट भन्नुभयो कि मलाई। कस्तो हाँगिङै रुखबाट खसे जस्तै लाग्यो कि मलाई, यस्तो पीडा भयो। अनि म रुँदै घर आएँ। घर आएको पनि थाहा पाउँदिनँ। बाटोमा बाइकले झन्डै हानेछ, हानेको भए मरेको भए उसी दिन सिद्धिन्थ्यो होइन, यति लामो पनि लम्बिन्न थियो। अनि त्यहाँ घर आइसकेपछि दिदीहरूलाई फोन गरेँ, यस्तो यस्तो भएको रहेछ भन्न भने। भनिसकेपछि दिदीले आइज यहीँ पुलिस प्रशासन यतै गरौँला आइज भन्नुभयो। अनि म 10 गतेको दिन आएँ। 11 गतेको दिन पर चौकीमा गयौँ। चौकीमा गइसकेपछि अब केटाकेटीको अब केटाको बाउआमा पनि खोज्ने, केटीको बाउआमा पनि ल्याउने भन्ने कुरा भयो। अनि हामीले केटाकेटीले खोज्ने, अब उता जाने यता जानेको अलिअलि बाइकमा तेल हाल्ने पैसा दियौँ। पुलिसले ल्याएर अब खोज्नु त खोज्यो, लिएर आयो केटाकेटीको। अनि केटाकेटी बाउआमाले पनि हो भन्न थाल्यो, हो भनिसके। अब केटीको बाउआमाले पनि हो भने। हो भनिसकेपछि खोज्ने अब हामीले कति 6-7 दिन दिएका थियौँ है, खोज्छौँ भनेर। अब 6-7 दिन खोज्नु भनेर दिएका थियौँ। 6-7 दिनमा म भेटाएन। ससुराले के भन्न आउनुभयो बजारमा, म भेटाएन, म तँलाई 50,000 दिएर छोडिदिन्छु भन्न आउनुभयो कि डाइरेक्टै।
तपाईँलाई?
हजुर हजुर, ससुराले छोडिदिन्छु 50,000 दिएर भनेपछि आखिरमा म यत्रो बिहा भएको 9-9 वर्ष भयो, 50,000को लागि मैले गरेको होइन, मेरो 50,000को ज्यान त होइन भन्न भन्दाखेरि अब तँ पनि त्यस्तै थिइस् र अब लग्यो त अब लग्यो, कता लग्यो मलाई थाहा छैन, मेरो सम्पर्कमा छैन, मिल्छिस् भने यसैमा मिल, मिल्दैन जहाँ जाने भने जा, मलाई जुन ठाउँमा लग्ने भने लैजा, जाने तयार छु भन्नुभयो ससुराले।
त्यो चाहिँ ससुराले भन्नुभयो तपाईँलाई?
भयो भनेर हामीले छोडिदियौँ कि। अनि पुलिस प्रशासनले नि अब यस्तो भनिसकेपछि के गर्ने कसो गर्ने भन्ने सोचपोच भयो। अब केटाले लगेको छ, केटा अब केटाले लगेको छ, केटाको बाउले समातेर के गर्न सकिन्छ र, हामीले त्यसलाई समात्नै हुँदैन, नियमलै दिँदैन भनेर पुलिस प्रशासनले भनिसकेपछि अब हामी के गर्नेतिर लाग्ने त। अब अब के गर्नु त, अब जहिले आउँछन् त्यहिले कुरा मिलाउने भन्न थाल्नुभयो दिदीहरूले। अब खोजेर पनि के गर्ने र भन्नुभयो। यहाँ नाखा बसेका छन् रे भनेर सुनेपछि नाखासम्म त गएँ।
पहिले खोज्नको लागि नाकासम्म पनि जानुभयो, पुग्नुभयो त्यहाँसम्म?
हजुर हजुर हजुर। मैले के सोचेँ भनेपछि मबाट खुसी हुनुहुन्न भनेपछि अरू कसैबाट खुसी हुन्छ भनेपछि मैले त्यसलाई जेल नेल गरेर दायाँ बायाँ गरेर के पो पाउनु छ र नि, बाबु छ मेरो पनि। मैले भने मिलाएर बसाल्नुहोस्, आउनुहोस् सम्पर्कमा, मिलाएर बसाल्नुहोस्, मिलेर बस्नु तयार छु म भन्न भन्दा पनि नमान्ने के।
मान्नु भएन।
हजुर मानेनन्। अनि
अब उहाँ तपाईँ र तपाईँको श्रीमानको सम्बन्ध लामो समयसम्म राम्रै चल्यो, 9-9 वर्षसम्म।
हजुर अब हजुर
जब बच्चा भइसके पछाडि यस्तो किसिमको तपाईँहरूको चाहिँ यो जीवनमा आइलाग्यो। तपाईँ 14 वर्षको उमेरमा विवाह गर्नुभयो, त्यो बेला त निकै पछि लागेर होइन, त्यो बेलाको याद पनि दिलाइदिनुहोस् उहाँलाई चाहिँ, कसरी विवाह भएको थियो तपाईँहरूको, अलिकति स्मरण गराइदिनुहोस् त।
हजुर। अब यस्तो विवाह त अब कसैले फकाइ ललाई फकाइ गरेर लगाएको बिहे हो, हाम्रो माया प्रेमले बिहे भएको पनि होइन। कसैले ललाई फकाइमा एकै दिनको बिहे भएको हो, हाम्रो त्यस्तो अबरजतना बिहा भएको हो। अब बिहे भइसकेपछि
तपाईँलाई आज कतिको पछुतो लागेको छ त्यो उमेरमा मैले विवाह नगरेकै भए हुन्थ्यो भन्ने?
अब पछि त कति लागेको छ पढ्ने उमेरमा, अब बिहे गरेर अरू कसैको कुरा सुनेर बिहा गर्दाखेरि अहिले आएर यत्रो भविष्य अब न यता जाम न उता जाम भएको बेलामा छोडिदिएपछि, बिच बाटोमा लगेर छोडिदिएपछि न त मरेर जाम न त गरेर खाम भन्ने अवस्थामा भइसकेको छु। अब मरौँ भन्ने पनि यत्रो छोरा छ, मरेर अब के पो पाउने थियो र होइन। मऱ्यो उसले त गरे खान सकेन, मऱ्यो भन्लान् भन्ने मन लाग्छ। अब
तपाईँ अहिले माइतीको घरमा बसिरहनु भएको छ, तपाईँ घरमा बस्नु भएन, के कारणले बस्नु भएन?
हजुर हजुर
तपाईँ अधिकार त थियो नि, तपाईँ जेठी श्रीमती हुनुहुन्छ, घर गरेर खान सक्ने आँट किन गर्नु भएन भन्ने हो?
हजुर। अब घरमा गएर बस्ने त के भयो, अब पहिलेदेखि सासू ससुराले जहिले टर्चर गर्ने, हान्न आउने, मार्छु भन्ने, तँलाई काट्छु भन्ने होइन। देख्ने समाज पनि गाउँघरका दिदी बहिनी पनि सबै हुनुहुन्छ होइन। गएर उहाँ गएर पनि सोध्न सक्नुहुन्छ कुन अवस्थामा मैले के गरेर गरी खाएको थिएँ र कस्तो अवस्थामा थिएँ भन्ने कुरा सबैले देख्नु भएको छ होइन। अब दिदीबहिनी दाइभाइहरूले देख्नेले देख्नु भएको होला, नदेख्नेले माथि भगवान्ले देखेको होला। तर 14 वर्षको उमेरमा बिहे गरे तापनि मैले धेरै सङ्घर्ष गरेँ कि हेर्नुहोस्, धेरै दुःख भोगेँ, मैले धेरै दुःख गरेँ। ससुरा कमाउन लाग्नुहुन्थ्यो, देवर विदेशमा हुनुहुन्थ्यो, यसको बाउ विदेशमा हुनुहुन्थ्यो। मैले अर्काको ढुङ्गा बोकेर, अर्काको ढुङ्गा माटो बोकेर मैले यो बाबुले पालेर हुर्काएर यहाँसम्म आएको छु कि अहिलेसम्म पनि सँग हुँदा पनि मलाई खुसी थिएन। मैले के सोच्थेँ भने यति इज्जत सोच्थेँ कि अर्को दोस्रो बिहे गरिसकेपछि मलाई दाइ भाइले नराम्रो हेर्लान्, नराम्रो दृष्टिकोणले हेर्लान्, दिदीबहिनीहरूले नराम्रो हेर्लान्, इष्टमित्रको लागि भए पनि मैले जति दुःख भए पनि, जति पीडा मनमा भए पनि, जति मनमा पीडा भयो भने बाहिर हाँसेर गरेर गृहस्थी गरेर खाएको थिएँ कि।
हो।
तर गर्दा गर्दा पनि आज यस्तो गर्नुहुन्छ भने मैले के पो गर्न सक्छु र।
अब उहाँ चाहिँ जो तपाईँबाट सम्पर्कविहीन रहनुभयो, टाढा जानुभयो है, तपाईँको मायाले उहाँलाई नपुगेरै अर्की श्रीमती विवाह गर्नुभएको होला भन्ने बुझ्छौँ हामी होइन।
हजुर हजुर हजुर।
अब गइसके पछाडि तपाईँको पछि फोन भयो कि भएन बिहे गरिसके पश्चात?
बिहे गरिसकेपछि के भयो भने अस्ति भर्खर भएको थियो कि फोन, अस्ति भर्खर आफ्नो श्रीमती यहाँ दाङ आएको रहेछ, हामीलाई थाहा भएन। दाङ आउँदाखेरि मलाई धम्किएकै साथ मलाई खोज्ने कोसिस नगरेस्, मलाई मान्छे लगाउने काम नगर, मलाई खोज्ने कोसिस नगरेस् है पटक्कै पनि भन्नुभयो। अनि किन मैले हजुरले त खोजेको छैन, मैले त हजुरले राम्ररी मनले आउनुहोस् मिलौँ होइन, हजुरले जे जस्तो गरेर आफ्नो मन खुसीले बिहे गर्नुभयो र आफ्नो रुझाएको चाहको केटी बिहा गर्नुभयो, म त्यसमा केही उ गर्दैन, आउनुहोस् मिलाएर मलाई एउटा बस्ने बास बनाइदिनुहोस्, म बसेर गरी खान्छु, मेरो छोरा छ, छोराको अंश मात्रै भयो भने दिएर दिनुहोस्, म ती अंशमै बस्छु, बरु जस्तो सुकै अवस्थामा भयो भने म गरेर खान्छु भन्दा पनि म आउँदै आउँदिनँ भनेर भन्नुभयो कि उहाँले। अब आउँदै आउँदिनँ भनिसकेपछि अब अन्तिम उपाय के गर्नु त अनि, अब सधैँभरि म अर्काको घरमा नै लाग्दैन।
अहिले उहाँलाई फोन लाग्छ कि लाग्दैन? लाग्दैन?
हजुर
उहाँलाई सम्पर्कै हुन सक्दैन?
हजुर। बलक हामी फेसबुक इमोमा भेट भएको थियौँ।
कन्ट्याक्ट नम्बर छैन त्यसो भए उहाँको?
हजुर छैन, फेसबुक इमोमा भेट भएपछि मलाई इमोमा ब्लक छ छैन। हजुर सम्पर्क बिना।
सम्पर्कविहीन भने जस्तै हुनुहुन्छ।
हजुर
अनि त्यस पछाडि उहाँ गइसकेपछि केही त्यस्तो सामान्यतया तपाईँहरूलाई खर्च पठाइदिने त्यस्तो छ कि छैन?
नै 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 खर्च पठाउने त परै जाओस्, फोन गर्ने राम्रो मनले बोल्ने भइदिएको भयो भने त त्यही सन्तोष हुन्थ्यो कि बरु। न त फोन छ एकल, के छ मऱ्यो कि बाँच्यो हामी के छौँ भन्ने उनीहरूले पनि थाहा छैन, मलाई पनि थाहा छैन, कुन ठाउँमा छन् के छन् मलाई केही थाहा छैन अहिलेसम्म। इन्डिया त इन्डिया, कुन इन्डिया कहाँ इन्डिया केही थाहा छैन मलाई।
अब तपाईँसँग श्रीमानदेखि टाढा हुनुहुन्छ, अहिले माइती घरमा बसेर यो जीवन चलाइरहनु भएको छ।
हजुर हजुर
यो बिचका पनि धेरै चुनौतीहरू छन्। छोरालाई पढाउनु पर्ने एउटा विषय एकातिर छ, तपाईँको भविष्य डमाडोल हुने स्थिति देखिन्छ।
हजुर हजुर।
अबको प्रक्रिया, अबको बाटो तपाईँले के रोजिरहनु भएको छ? तपाईँले अब श्रीमानले अबको यो अन्तर्वार्ताले पनि केही त्यस्तो मन परिवर्तन भएर म चाहिँ दुवैजनालाई मिलाएर राख्छु, मलाई माफ गरिदिऊ भन्ने सम्मको त्यो स्थिति आयो भने तपाईँ श्रीमानलाई स्वीकारेर दुवैजना मिलेर बस्न तयार हुनुहुन्छ?
अब त्यो त उहाँको हातको कुरा है, आएर अब।
उहाँले यदि भनिहाल्नु भयो भने तपाईँ के गर्नुहुन्छ त्यो बेलामा?
हजुर।
उहाँसँग बस्न राजी हुनुहुन्छ अथवा मलाई चाहिँ डिभोर्स दिल, छुट्टापत्रा हुनु छ मलाई भन्नुहुन्छ, के भन्नुहुन्छ?
अब त्यो त अब खै अब।
किनभने मैले यो क्वेसन किन गर्दैछु भने उहाँ यसरी लुकेर कति दिन बस्न सक्नुहुन्छ भन्ने हो कि उहाँ लुकेर जति दिन
हजुर हजुर हजुर। मैले त अब सोचेको पनि अब बाबु छ, अब जति अर्को बिहे गरे पनि मलाई दुःख पाउनु छ भने जहाँ गए पनि दुःख पाउने नै हो। मैले बिहे गर्न पनि चाहन्न। मैले यति नै सोचेको छु, आएर मिलाएर बसालेपछि बाबुको भविष्य राम्रो बन्ला, पढ्ला बाबुले कुनै ठाउँमा, मेरो बाउ यस्तो उस्तो भनेर नाम पनि चल्ला भन्ने मात्रै खोजेको। आएर मिलाएर बसालेपछि राम्रो हुन्थ्यो।
बस्न तयार हुनुहुन्छ है।
हजुर।
जुद्धबहादुरजी, म यहाँबाट तपाईँलाई भन्न चाहन्छु, यो भिडियो तपाईँ पक्कै हेर्नुहुन्छ, किनभने तपाईँ इन्डियामा हुनुहुन्छ। अहिलेको इन्टरनेट, अहिलेको यो जमाना कि टेलिभिजनतिर सबैको ध्यान कृतज्ञ छ।
कपडा कस्तो गरायो।
तपाईँको श्रीमतीले यति भनिसके पछाडि तपाईँ कृपया घरमा आइदिनुहोस् अथवा उहाँलाई थोरै थोरै भए पनि अहिले पठाइदिने माहौलको सृजना गर्नुहोस्। तपाईँको श्रीमतीले यति धेरै माया गर्नुहुन्छ अहिलेसम्म कि तपाईँ कान्छी श्रीमती लगेर जाँदै गर्दाखेरि पनि उहाँ भन्नुहुन्छ कि जेठी र कान्छीलाई मिलाएर बसालेपछि म बस्न तयार छु, छोराको भविष्य भोलि बिग्रन्छ कि भन्ने यति धेरै चिन्ता व्यक्त गरिरहनुहुन्छ। तपाईँहरू बिचको खटनपटन के हो त्यो हामीसँग सरकारको विषय भएन। हामीसँग एउटै विषय के सरकारको बनेको छ भने तपाईँले गल्ती चाहिँ गरिसक्नुभयो कि कान्छी श्रीमती लगेर जानुभयो कि तपाईँले यदि उहाँले चाहनुभयो भने तपाईँ जहाँ हुनुहुन्छ त्यही अवस्थाबाट घोक्रे ठ्याक लगाएर तपाईँलाई ल्याउन सक्ने त्यो एउटा आँट उहाँहरू गर्न सक्नुहुन्छ। तर के चाहिँ हो भने उहाँले मिल्ने एउटा साहस गर्नुभएको छ, तपाईँको गल्ती, त्यो ठुलो गल्तीलाई चाहिँ स्वीकार दिनुभएको छ। तपाईँ नेपालको कानुनभन्दा पनि बाहिर गइसक्नु भएको छ कि तपाईँलाई दुईटा विवाह गर्न कसैले पनि दिँदैन। त्यसले गर्दाखेरि तपाईँ भोलि जेल बस्नुपर्ने स्थितिको सिर्जना नभइदियोस्। त्यसले गर्दाखेरि कृपया सम्पर्कमा आइदिनु होला, हाम्रो भनाइ यही रहनेछ। तपाईँको श्रीमानले यति बेला हेर्दै हुनुहुन्छ, त्यही मान्नुहोस्, हेर्दै गरेको श्रीमानलाई तपाईँ यो ठाउँबाट के भन्नुहुन्छ?
हजुर।
आज प्रत्यक्ष रूपमा उहाँ हुनुहुन्छ भन्ने फिल गरेर के भन्नुहुन्छ?
मैले उहाँलाई त के भन्न चाहन्छु भने चाहिँ घरमा आइदिएर कुरा मिलाएर बसाल्ने, उहाँले बसाल्न चाहनुहुन्छ, मलाई छोडिदिन्छु तँबाट, म मेरो मन खुसी नै छैन तँबाट, अब मलाई अमन गरेर लैसकेपछि ठिकै छ उहाँको खुसी के, तँलाई छोडिदिन्छु म भन्नुहुन्छ भने ठिक छ, म छोरा छ, अब छोरा त छोड्न सक्दैन, ऊ म मेरो छोरा ऊ म बिना पनि बाँच्नै सक्दैन र म ऊ बिना बाँच्न पनि सक्दैन। के भन्छु भनेपछि यदि छोडिदिनै चाहनुहुन्छ भने चाहिँ छोरीसित छोडिदिनु होला, यदि छोडिदिनु हुन्न भने चाहिँ मिलाएरै बसाल्नुहुन्छ भने उहाँको खुसी, म मिलेरै बस्न तयार छु कि। अब छोराको भविष्य म बिगार्न चाहन्न भन्ने मात्रै मेरो सोच हो। उहाँले के सोच्नु भएको छ, अब कस्तो सोचेर बिहे गर्नुभयो, मबाट खुसी नपाएर हो कि कसै केही भएर हो कि, आखिर त झगडामा त केही त्यस्तो हुन्न थियो हाम्रो। अब यहाँले के सोचेर बिहे गर्नुभयो मलाई थाहा भएन।
एकपटक फर्केर आइदिनुहोस्, के हो यथार्थ बताइदिनुहोस् भन्नुहुन्छ तपाईँ हो?
हजुर हजुर। मैले हजुरलाई के भन्न चाहन्छु भनेपछि बाबुको भविष्य एकचोटि हेरिदिनुहोस्। भोलि बिहान बाबुले जति त बिहे गरेर गए पनि भोलि बिहान छोरा भनेको छोरै नै हो, मतिर लाग्ने होइन हजुरतिरै लाग्ने हो। आएर यति अवस्थामा छौँ कि आखिर कहिले बेला भए खान पाउँदैनौँ, भए लाउन पाउँदैनौँ, जस्तो भए पनि आफ्नो घर जस्तो कहिले पनि हुँदैन। एकचोटि घर आएर मिलाएर बसाल्नुहुन्छ भने ठिक छ, म मिलेरै बस्छु। यदि अह म तँलाई मिलाउँदैन, छुट्टै बस, तँलाई म डिभोर्स दिन्छु भन्नुहुन्छ भने डिभोर्स दिनुहोस्, एकचोटि घर आएर कुरा मिलाइदिनुहोस्। हजुरले जे चाहनुहुन्छ म त्यसैमा खुसी छु, त्यहीमै राजी छु म। केही अरू म हजुरलाई केही भन्न चाहन्न। एकचोटि घर आएर जसरी भए पनि घर आइदिनुहोस्, कुरा मिलाइदिनु। कुरा मिलाएर ऋण कर्ज त छ उसको ठाउँमा छ, भोलि बिहान हामी मिले जस्तो केही हुँदैन। हजुरले जति बिहा गरे पनि भोलि बिहान मै काम लाग्ने हो कि भन्न पनि मैले चाहन्छु। हजुरमा आइदिनुहोस्, एकचोटि बाबुको भविष्य हेरिदिनुहोस्। हाम्रो भविष्य त बिग्रियो बिग्रियो, एकचोटि बाबुको भविष्यलाई सुधार्ने कोसिस गर्नुहोस्। हामीले त पढ्न सकेनौँ भनेपछि भोलि बिहान अहिले सानो बालक छ, यसले केही बुझ्दैन, जसले जे भन्यो त्यही मान्छ। यसले एक गाँस तँलाई म यस्तो खाना दिन्छु भनेर दिए पनि यो जान्छ। ल बाबु तँलाई दुई चार पैसा भनेर दिए पनि यो जसले भन्यो त्यतैतिर लगाइहाल्छ, यसले केही बुझ्दैन। आएर मिलाएर बसालिदिनुहोस्।